सुतिरहेको बेलामा 12-1 बजीतिर अचानक कल आउँछ।
को यार यति राति राति फोन गर्ने?
अनि त्यस पछाडि कल कसको आयो भन्दाखेरि त उसको कल पो आएको रहेछ।
तैँले गर्दाखेरि होइन, तैँले गर्दाखेरि त्यो बोलेन भने म तँलाई छोडी तँलाई।
अनि केटाले त सोचेको थियो अब त बोल्छ होला ऊ भनेर, तर कहाँ हुनु।
तैँले गर्दाखेरि होइन, तैँले गर्दाखेरि त्यो बोलेन भने
अनि त्यसपछि केटी केटाको रुममा गएर दुईजना मिलेर चाहिँ कुरा गरिरहेको हुँदो रहेछ। केटीले त केटालाई फकाइसकेछ। मर्दले आँटे नि वर्ष दिन भन्छन्, आइमाईले आँटे एकैछिन अरे। सुनौँ है त उसको बोयफ्रेन्डले के भन्दो रहेछ।
सुन न ब्रो, खासमा चाहिँ कुरा बुझ्दै जाँदाखेरि चाहिँ होइन, तिमीले चाहिँ उसलाई नराम्रोसँग ट्रिट गर्थ्यौ अरे होइन, तिमीहरू दुईजनाको चाहिँ त्यस्तो भएर रहेछ। र मलाई त्यो कुरा थाहा थिएन होइन। अनि तिमीले उसलाई के के नराम्रो नराम्रो भन्थ्यौ अरे, नराम्रो बोल्थ्यौ अरे होइन, त्यही भएर चाहिँ भोलि तिमीहरूको कुरा बिग्रेको हो होइन। अब जे जे हुनु भइसक्यो हेर, मान्छेहरूको होइन।
कति बिहा भएको मान्छेको त होइन ब्रो हो, के अरे ब्रेकअप हुन्छ, डिभोर्स हुन्छ, तिमीहरूको त जब रिलेसन त हो नि, 1-1.5 वर्षको त हो नि ब्रो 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 होइन।
त्यो रिलेसनसिप त होइन, के हुन, ठिकै छ ब्रो होइन, के भएन। अब म तिमी हुन्छ नि, म तिमीले भन्दा राम्रोसँग ट्रिट गर्छु उसलाई होइन। जे हुनु भइहाल्यो भइहाल्यो, अब धेरै कुरा नगरौँ है।
त्यो मुजीसँग नबोल भनेको, त्यो माछाले त्यो खाते। बिचरा अनि केटोले पनि के नै भनोस् र, बिचरा शुभकामना दिएर छोडिदिएछ।
ठिक छ त नि ब्रो, ठिक छ ठिक छ, बिग्रिनु कुरा बिग्रिसक्यो होइन, जे हुनु भइसक्यो। मैले अब तिमीलाई चाहिँ यता आउँछ नि, तिमीलाई चाहिँ मैले त्यस्तो सोचेको थिएन है, तिमीलाई चाहिँ मैले यस्तो कदापि सोचेको थिएन कि अरूको मुखबाट यस्तो सुन्नु परेछ यार, बुझ्यौ नि। मलाई थाहा छ कि म ठोकुवा दिन्छु यहाँ होइन, ठोकुवा दिन्छु तिमीहरूको होइन, एक महिनाभन्दा बढी 2 महिना टिकेछ भने कान काटेर हुन्छ नि पातमा राखिदिन्छु त्यो पातमा, सरी कागजमा रहेछ।